हेलो हेलो, नमस्ते सबैजनालाई। अहिले चाहिँ म तल्लो सेरामा छु, रुकुम पूर्वको यो उत्तर गङ्गा नदीको छेउमा छु होइन। हाम्रो महेन्द्र दाईले आज गाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हामी हाइड्रो गराइरहेछौँ। काम गर्दा गर्दै एकदम बाढी आएर अहिले काम अवरोध गरिरह। एकछिन उहाँले गीत गाउँदै हुनुहुन्छ, उहाँको गीत सुनौ ल।
माथिबाट बग्दै आयो उत्तर गङ्गा मायाले, कलै छैन गलै छैन के गाउने मायाले।
अलि ठुलो गलै छैन गलै छैन के गीत गाउने मायाले। नाचिदिनुहुन्छ? गीत बजाइदिउँ। अहिले चाहिँ हामी उत्तर गङ्गा मिनी हाइड्रोमा छौँ, तल्लो सेरामा। यहाँको इन्चार्ज हुनुहुन्छ उहाँ मान्य ध्रुव केसी। उहाँ तनाव हुनुभएको छ अहिले, कालो छ उहाँको मुख, पुरै तनाव छ उहाँलाई होइन।
टाउको पनि चाहिँ फेरि घनको जस्तो टाउको गरेको हुनुहुन्छ उहाँ चाहिँ होइन।
त्यो त मलाई थाहा छैन, यो त उहाँले भन्नुभयो।
मेरो बा हुनुहुन्छ तर टाउको चाहिँ अलिकति ठिक छैन, अरू सब कुरा उहाँको ठिक छ होइन।
अनि हाम्रो अर्को मान्य आदरणीय दाजु भीमराज केसी पनि हुनुहुन्छ यहाँ। खाल्डोमा पस्नु भएको छ, पुरै हिलाम्मे हुनुभएको छ। एकदम गाह्रो छ सबैलाई, आज हम्मे हम्मे पारिरहेछ यो वर्षाले गर्दा। मनसुन बढेपछि एकदम गाह्रो बनाइरहेछ सबैजनालाई। खोलाले एकदमै आक्रमण गर्न थालेपछि हामी चाहिँ बोरामा बालुवा भर्दै यस्तो खोलाको किनारतिर लाउँदै गरिरहेछौँ। अलिकता खोलालाई छेक्छ कि भनेर यसरी देख्न सक्नुहुन्छ। एकदम आक्रमण गर्दै आइरहेछ खोलाहरू, फर्माहरू पनि बगाइदिरहेछ है। एकदम हम्मे हम्मे बनाइदिरहेछ कि हामीलाई। अब मेसिनहरूले पनि अब गर्ला, तर एकदम उर्लिएर आइरहेछ पुरै भेलहरू देख्न सक्नुहुन्छ। एक्कासी काम गर्दा गर्दै आएको यो भेल चाहिँ है। यहाँ चाहिँ अब तल यो खाल्डो मुनि भरिएको पानीलाई चाहिँ बाहिर फाल्नलाई हाम्रो महेन्द्र दाई पनि लाग्नु भएको छ, अरू पनि हुनुहुन्छ। सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। म चाहिँ एकछिन भिडियो बनाइरहेको छु होइन, म पनि काममा व्यस्त हुन्छु फेरि। अनि कोही बोरामा बालुवा भर्ने, कोहीले चाहिँ पम्प बनाउने, कोहीले बालुवाको बोरा झिकमा राख्ने होइन, यस्तै काम भइरहेछ। खोला हेर्दै डराउँदै काम गर्दै गरिरहेको अवस्था हो यो। एकदम खतरा छ। 2082 साल असारको 6 गते हो आज चाहिँ यो पुख्खा उत्तर गङ्गा नदी चाहिँ एकदम उर्लिएर आएर हामीलाई दुःख दियो। अहिले चाहिँ बिहानको 8 बजेको छ। मेसिनले पनि अब मेसिनले पनि सक्दो प्रयास गर्नेछ। यो खोला चाहिँ सम्भवतः पहिल्यै मेसिनले तानेर एकदम खारेर एकदम गहिरो नै बनाइसकेको छ। खासै स्टोनहरू आएको छैन, ढुङ्गाहरू आएको छैन खोलाबाट, बालुवा मात्रै आएको छ होइन। हेरौँ कसरी हुन्छ। अब जसरी पनि मेसिनले बाटो चाहिँ आफ्नो बाटो बनाउनेछ। यसलाई चाहिँ अब सामना गर्न एकदम गाह्रो भइरहेछ हामीलाई, हम्मे हम्मे बनाइरहेछ। डोजरले बिस्तारै आफ्नो बाटो बनाउँदैछ। अब यहाँ खोला कति गहिरो छ हेरौँ, हेर्नुलाई डोजरको पुरा आधा बुम नै
यति गहिरो छ यहाँ, ल आधी बुमै डुब्छ।
खोला मुनि गइहाल्छ कि, यति धेरै छ पानी। देख्दा चाहिँ बाहिरबाट सानो छ जस्तो देखिन्छ होइन, तर यति धेरै पानी छ कि, यति गहिरो छ कि यहाँ गाह्रो छ एकदम। पुरै छाल हान्दै छाल हान्दै हामीहरूलाई ओभरट्याक गर्दै हुन्छ नि, च्याप्दै च्याप्दै ल्याएको छ। हम्मे हम्मे बनाइसकेको छ हामीलाई चाहिँ। खोला पनि यति स्पिड छ कि, यति स्पिड छ कि पुरै छोडिदिनुहोस्, एकदम स्पिड छ यो खोलाहरू, देख्न सक्नुहुन्छ पुरै स्पिड छ खोला। सबैजना हामीहरू आफ्नो आफ्नो काममा आफ्नो आफ्नो ड्युटी गरिरहेका छौँ, सक्दो प्रयास गर्नेछौँ। सम्भवतः हामी नै विन हुनेछौँ, खोलालाई जित्छौँ नै जस्तो लाग्छ होइन। बालुवाको बोराले पानी छेकेपछि अनि मेसिनले अलिकता मेसिनको प्रयासपछि पानी यता आउन अलिकता रोकिएर अहिले मोटरले पानी सुकाइरहेछौँ। सम्भवतः अब केही छिनमा ढलान हुन्छ। पूर्ण रूपमा हाम्रो आदरणीय दाजु भीमराज केसी सहित सम्पूर्ण टोली लागिरहेछ यो काममा। फाइनली अहिले चाहिँ हामीले साँझको 6 बज्यो होइन, बेलुकाको 6 बज्यो। 6 बजे ढलान गरियो, लगभग हल्का भए पनि अहिले चाहिँ खोला पनि अलि घट्यो। अहिले लगभग हल्का भए पनि ढलान गरियो। यहाँनिरको खाल्डो थियो, त्यो खाल्डो पुरेर अहिले ढलान माथि आइसक्यो।
जे होस्, आज दिउँसो चाहिँ मौसमले साथ दियो। बिहान चाहिँ खोला अत्याधिक बढेको थियो होइन, अहिले चाहिँ दिउँसो साथ दिएको कारण अहिलेको आजको प्लान चाहिँ सक्सेस भएको छ। सो अहिले बेलुकाको 7 बजिसकेको छ होइन, तर पनि कन्टिन्यू माल गराइरहेछौँ ढलान गर्नलाई। अनि यो माल बनाउने टोली नेतृत्व गरिराख्नु भएको छ हाम्रो महेन्द्र केसीले, हाम्रो आदरणीय दाजु महेन्द्र केसीले। देख्न सक्नुहुन्छ अहिले यो हाम्रो साइडमा बिहान यति दुःख दिएको यो पानीले अहिले चाहिँ एकदम क्लियर मौसम भइरहेछ। कुहिरो चाहिँ लागिरहेछ कि होइन, तर चाहिँ पानी चाहिँ अहिले एउटा पनि परेको छैन। जे होस्, भोलि पनि यस्तै साथ दियो भने हाम्रो धेरै काम हुन्छ होइन। अहिले जस्तो मौसम छ त्यस्तै भोलि पनि होस् भन्ने कामना गर्छु। अनि यो चाहिँ तल्लो सेराको गाउँ हो, तपाईँलाई लास्टमा गाउँ पनि देखाइदिएँ। अहिलेलाई यति भन्दै बिदा माग्छु, बाई।